गाइस एउटा फन्डा भयो क्या यहाँ हेर्नु न, मलाई एउटा बाइकले हानेर होइन यसरी नम्बर प्लेटै कुच्चाइदियो, केही भएको थिएन होइन। अनि अब जस्तै अलिकति सरी भन्ने भइहाल्थ्यो नि मलाई। अनि हेर्नु नि बाइक रोक्न खोज्दाखेरि यस्तो ऱ्याङ्को च्यातेर यस्तो भयो। अनि चाबी लिएर आएको छु, अब आइज भनेको केटा र केटी छ। अब मैले त्यसलाई अहिले जानेछु, उहाँ माथि गएर चाबी लिएर आएको छु। कमसेकम बाइक हानेर के भएको थियो, घुवाँच्चै हानेर बङ्गलङ्गै ढालिदियो क्या मलाई। अनि भइहालेको थियो त होइन, नर्मली यो भइरहेको थियो। कमसेकम एक्सक्युज मी त भन्नु पऱ्यो नि त यार। रोक्न लागेको होइन, पुरै यस्तो भएको थियो ऱ्याङ्को पुरै च्यातेर आयो भने आयो, नत्र दुइटा चाबी हरायो। अझै फेरि मैले क्यामेरा पनि नबोकेर आएको क्या, यस्तो झ्याउ यार ठमेलमा है गाइज।
मेरो चाहिँ यस्तो भयो गाइज, हल्का ठमेलमा बाइकसँग लफडा पऱ्यो। म बसिरहेको बेलामा बाइकले हान्थ्यो रे, उसलाई चाहिँ मैले पछि समातेँ होइन। अनि उसको बाइक चाबी चाहिँ यहाँ छ, अनि ल यहाँ आउनु नि त कुरा गरौँ भनेको, तर उसले खै अब बिचमा लेडिज बसाल्नु भएको थियो पछाडि, उहाँले बाइक कसरी लानुभयो थाहा भएन। ए यस्तो मजाले देखाइरहेको छ, हेर्दाखेरि थोरै देखे पनि यस्तो बनाइदिएछ नम्बर प्लेट। तपाईँको यो त सोझाउन मिलिहाल्यो, कलच लिभर हो कि गाइस, हेर्नु नि गनेउला जस्तो भएको छ।
पेसेन्जरलाई त लुचुपै बनायो यार, पाप नलागोस् है, पैसा पनि लिने। कम्प्लिट कतिको हो यार, 3500को 3700को गइरहेको। उता त्यत्रो पानी आएको, यतातिर पानी छैन। अब यहाँ सुरु हुन लाग्यो फेरि।
50 लिएको, 60 70 75 लिएको, मलाई 50।
धेरै दिन लाग्नु भयो त यार मलाई त। आपने त टाउको मात्रै फसाइदिया यार, इधर हात डालो न। अरे यार उल्टो हो गया, उल्टा उल्टा, रोको रोको। ए तेरिका, आप नेपाली नहीं समझते हो? नहीं, बिल्कुल नहीं समझते हो।
कौन हमारा बच्चा सब यहाँ रहता है।
Hello guys, good morning and welcome back to my YouTube channel SKT Vlog 15 UT with the new vlog. अनि आज पनि मरो है, मेरो भन्न मिल्दैन, मरो याङको ट्रिप सुरु भइसकेको छ। यो फर्स्ट ट्रिप हो, म ल्याउन जाँदैछु पेसेन्जर। अनि आज पनि अलिअलि कचङ कचङ बोलेर भ्लग कम्प्लिट गर्दैछु र प्लस तपाईँहरूलाई केही कुराहरू पनि सेयर गर्छु भनेको। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु ल। इन्जोय the video guys. आज ट्रिपको भन्दा पनि केही कुराहरू म सेयर गर्छु जुन भन्नै पर्ने भएको छ। अलिकति हाइलाइटमा पनि थाहा पाइसक्नु भएको छ। अस्ति मलाई ठमेलमा एकजनाले हान्यो गाइज पछाडिबाट, र त्यति ठुलो चोट त लागेन। त्यही हो, मैले चाबी अझै छ, अब त्यो ल्याउन नआएपछि के काम भएर। तपाईँ हो अरे बिचरा वेट गरिराख्नु भएको रहेछ क्या मलाई। अब त्यहाँ गाडीले जाम गराइदियो। अब कोही यस्तो हुनुहुन्छ पेसेन्जर अनुशासन कसै कसै फेरि। हो, मै हो भाइ है। ल मेरो फर्स्ट ट्रिप पनि सुरु भइसकेको छ, अनि उहाँलाई छोड्छु, अझै केही कुराहरू गरौँ ल। आज पानी सबेरै पर्ला जस्तो छ।
The passenger will pay for the trip in the app using a QR code. Check the payment status in your app.
हस् धन्यवाद। ल मेरो फर्स्ट ट्रिप कम्प्लिट भएको छ, 105ले खाता खोल्यो। आज धेरै सेट गरेको छैन गाइस, आज मैले जम्मा 18 ट्रिपको गरेको छु। धेरै ट्रिप सेट गरेर फाइदा छैन क्या, प्रेसर मात्रै हुन्छ। अनि त्यही हो, मैले अघि नै केही कुराहरू भन्न लागेको थिएँ, म तपाईँलाई त्यो कुराहरू पनि टक्क बुझाउँछु। अनि म चाहिँ अब तेल हाल्न जान्छु है फर्स्ट ट्रिपमा। अहिले राइड चाहिएन, पानी पर्न लागेको छ। लाइक म ठमेलमा यत्तिकै बसेको थिएँ क्या यस्तै गरेर। अनि म चाहिँ लास्ट ट्रिप थियो होइन, लास्ट ट्रिपमा अब घरतिरको हेरेको थिएँ, अनि घरतिरको होम सेट गरेर अनि यदि घरतिरको बज्यो भने जान्छु भनेको थिएँ। करिब करिब 10:30 भइसकेको थियो गाइज। अनि ठ्याक्कै म यसरी बसेको होइन, अब हिँड्छु भनेको थिएँ, ठ्याक्कै पछाडिबाट एफजेड भिटुले है अनि ब्याच्चा हाने क्या। अनि म त कस्तो सक के, म यस्तै बङलङ्ग ढलेँ होइन।
अझै पनि दुखाइरहेको छ यो खुट्टा होइन, यस्तो छ, अझै टाटा छ। मेरो चाहिँ यस्तो भयो गाइज, अस्ति हल्का ठमेलमा बाइकसँग लफडा पऱ्यो। म बसिरहेको बेलामा बाइकले हानिदिएर उसलाई चाहिँ मैले पछि समातेँ होइन। अनि उसको बाइक चाबी चाहिँ यहाँ छ। अनि ल यहाँ आउनु नि त कुरा गरौँ भनेको, तर उसले खै अब बिचमा लेडिज बसाल्नु भएको थियो पछाडि, उहाँले बाइक कसरी लानुभयो थाहा भएन। एउटा चाबी यहाँ सायद घरबाट मगाउनु भयो कि, तर केही छैन। अब यो चाबी केही काममा पनि छैन, उहाँ पनि सम्पर्कमा आउनु भएन। ट्राफिकलाई सोधेको, ट्राफिकले पनि घरै लानु भन्नुभयो। अनि यहाँ चाहिँ चोट लाग्छ मेरो गाइज हल्का, म तपाईँलाई देखाएँ है। ए यस्तो मजाले दुखाइरहेको छ, हेर्दाखेरि थोरै देखे पनि। ल यही हो। अनि अर्को मेरो क्षति चाहिँ म तल गएर पनि भनौँ। अनि अर्को चाहिँ मेरो क्षति के भयो भनेपछि ह्याङ्कोट च्यातिएको गाइज, ए बङ बङ। अब यसलाई फाल्नु बाहेक अरू केही काम छैन, फोहोरवाला आयो भने दिउँला भनेको। यो तल माथिकै च्यात्यो क्या बङ्गै, 500 550 यो झट्का लाग्यो। अनि त्यसपछि बाइक यहाँ तल छ, बाइकमा पनि केही म तपाईँलाई देखाउँछु। यस्तो बनाइदिएको छ नम्बर प्लेट तपाईँको। यो त सोझाउन मिलिहाल्यो होइन, यो त सोझाउन मिलिहाल्यो, यो सोझिहाल्यो, यो केही भएन। अनि अरू क्षति त्यस्तो केही पनि भएन। अनि अर्को हल्का क्षति मेरो भनेको यो क्लच लिभर हो क्या गाइस, हेर्नु नि यो गनेउला जस्तो भएको छ। अब यो सोझाम भने ठ्यासै जान्छ क्या रे, यत्तिकै जुगाड गर्छु। के गर्ने गाह्रो छ यार, जोगाउन भन्दा जोगिन भन्दा पनि जोगाउन भन्दा पनि जोगिन गाह्रो भयो क्या। त्यति ठुलो त होइन, त्यही पनि जस केही भएको थिएन। पछाडिको नम्बर प्लेट अघि त देखिहाल्नुभयो कुच्चा थियो, अनि यो डौडे साग जस्तो क्लच लिभर बाङ्गे रहेछ। अनि मलाई चाहिँ के भयो भनेपछि गल्ती गरेपछि आफूले चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने फिल क्या। म त्यत्रो भिडमा होइन, मैले यो मोबाइल पठाउ गर्ने मोबाइल अनि बाइक त्यो ढलेकै अवस्थामा जुर्को उठेर पछाडि हेर्छु भन्दाखेरि वान वेबाट भागिदिएको क्या। अनि मैले त्यो बाइक पनि माया मारेँ होइन, मोबाइल पनि माया मारेँ, कसले लग्छ भन्ने पनि थाहा भएन। म एउटै मनमा के चाहिँ सिर्जना भयो भनेपछि मैले त्यसलाई जसरी भए पनि समात्नुपर्छ भन्ने चाहिँ भयो क्या। अनि जुन ढ्याङ्गोर च्यातिएको त्यो सुरुमा होइन है च्यातिएको। अनि मैले उसलाई लखर्दै थिएँ, अनि पछाडि लेडिज राख्नु भएको थियो। अनि उसलाई मैले भने रोक्नु पठाउनु न रोक्नु भने, उसले पनि बिचरा डराइरहेको थियो, रोक्नु रोक्नु भनिरहेको थिएँ। पछि लाइक उसले चाहिँ मापासी गरेको रहेछ क्या, अनि भागेको भागेँ क्या। अनि मैले ट्याक्क ट्याक्क मैले समातेँ होइन, पछाडि पछाडि यस्तो उमा डन्डीमा समातेको, अनि वात्त हुत्तायो क्या उसले। अनि जब कि मेसिन जति कहाँ सकिन्छ त होइन। अनि म हुत्तिँदै स्कुटीमा जाँदाखेरि स्कुटीको पछाडिको यस्तो तिखो डन्डी रहेछ क्या, अनि बङ्गै क्या तल माथिको सेटै के। अनि त्यही हो, अब अलिकति 500-600 त्यहाँ चुना लायो। अनि गर्दै माथि जब त्यो वान वेको भिडमा छिरेँ तब मैले समातेँ क्या। अनि उसलाई मैले चाबी थुतेँ होइन, तिराउने त के होइन, मैले तिराउने भनेकै मैले रेनकोट किन्ने पैसा लिएँ भन्थेँ, किनभने उसकोबाट क्षति भएको हो नि त। तर मैले भने कि एक्सेप्ट गर्नुपर्छ गल्तीको भनेर उसलाई भने क्या, तपाईँ यहाँ आउनु न भने होइन। केटी बिचरा डराएर कामेर थरथरी, सायद त्यसलाई त्यो दिन त्यो रात निद्रा पनि परेन होला। यदि रोमान्स गर्न आएको भने त्यो रोमान्स पनि त्यति राम्रो रोमान्स भएन होला है। अनि मापासी गरेको रहेछ। अनि गाइज मैले यो भन्नु खोजेको के हो भने चाहिँ हामी सबैको गल्ती हुन्छ होइन, चाहे ठुलो होस् चाहे सानो होस्, चाहे आफ्नो होस् चाहे अर्काको होस्, सम्झौता चाहिँ गर्नुपर्छ क्या। त्यसरी भागिदिने हो त। अनि मैले चाबी लिएर आएँ, दाइ यहाँ आउनु न त, तपाईँ यहाँ आउनु, अनि म मेरो क्षति केही पनि भएको छैन, तर तपाईँले मलाई कहाँ के अवस्थामा छोड्नु भएको थियो तपाईँले त हेर्नु पऱ्यो नि त भन्दाखेरि त के भएको थियो रे क्या। अनि मैले उसको यदि मेरो चाहना उसलाई त्यस्तो नराम्रो गर्ने नियतै भएको भए त हुने र ट्राफिकको गाडी थियो, पुलिसको गाडी थियो, ट्राफिक थियो, उसलाई मापासेमा जरिमाना पनि कटाउँथे अनि धेरै समस्या पार्थेँ क्या। तर त्यो नभइकन आउनु नि त मेरो बाइकको अवस्था हेरिदिनु भन्दाखेरि ऊ त्यहाँबाट पछि बाइक खै के गरेर चाबी लग्यो थाहा भएन, तर दुइटै चाबी मसँग छ। अनि यस्तोमा कन्डिसनमा पनि भयो क्या। अनि धेरै भयो यस्ता उदाहरणहरू धेरै छन् जुन कि मैले क्यामेरा नबोकेर, अब अहिले त क्यामेरा अब एनी टाइम बोक्छु गाइस, त्यो आफ्नो सेक्युरिटीको लागि पनि। ल तेल हाल्छु अब है म। अब यस्तै हो, अरू सानो कुराहरू मैले जानकारी ल सबैलाई थाहा भएकै कुरा हो। यहाँ चाहिँ पहिला सुरु यसरी टोकन लिन्छ, तब मात्रै तेल हाल्न पाइन्छ है। त्यसरी पहिला तेल त्यसपछि क्यास भन्ने हुँदैन, लाइन छ अझ यहाँ टन्नै। गाइस धन्नै मेरो 1000 रुपियाँ गएको, त्यहाँ तेल हाल्नेलाई लाइन लागेको थियो होइन, अनि त्यहाँ पाकेटमा हाल्यो भनेको कुपन त खसेछ क्या। अनि एकैचोटि तेल हाल्ने ठाउँमा पो कुपन दिनेलाई त छैन। अनि एकजनाले चाहिँ देख्नु भएको थियो, भएछ, मैले उठाउन लगाएको थिएँ उठाइन रे क्या, धन्न उठा भए त 1000 रुपियाँ गएको। यहाँ त अब कसले हाल्यो हाल्यो, उहाँले त कुपन हेरेर हाल्नुहुन्छ नि त।
धन्नै बिजोग भएको यार, यस्तो कन्डिसन भएको छ कि आजभोलि उँभो हुने कुरा भएको छैन, उँधो उँधो, तर जे होस् बाधाहरू आइरहेका छन्, सोल्युसन भइरहेको छ है। फेरि अब चाहिँ यहाँबाट कुर्छु होला, पानी आज सबेरै आउँछ कि जस्तो लागिरहेको छ। आज के हो के हो गाइस, एक रुपियाँ कमाइ छैन। एक त यसै पनि याङ्गोमा बोनस कम, त्यही माथि झन् यो के भयो के भयो 2 दिन भयो लास्टै कम छ कमाइ। अब हेर्नु यो 47, अब यो उठाउँछु म, 47 त उठाउनै पऱ्यो, उठ्छ कि नै मैले अब पोल हेर्दै हिँड्ने हो, कामै छैन। उठ्यो है, उठ्यो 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 उठ्यो। उहाँ चाहिँ सामाखुसी चोकमा हुनुहुँदो रहेछ। मैले किन कम भने भनेपछि यो पानी परे बेला चाहिँ ढाड सेक्छ पेसेन्जरको बिचरा। हुन त अब मान्छे एकतर्फी भएर कहिले पनि बोल्ने होइन, पेसेन्जरलाई जहिले पनि भाडा सस्तो होस् भन्ने चाहन्छ र राइडरले जहिले पनि भाडा महँगो होस् भन्ने चाहन्छ। तर एभरेजमा कुरा गर्दाखेरि महँगो पनि नहोस् सस्तो पनि नहोस्, लाइक अब पेसेन्जरलाई पनि राहत होस् राइडरलाई पनि राहत होस् के। अब हेर्नु न, कोही बेलामा 2 किलोमिटरको 200 उठ्ने रे, कोही बेलामा 2 किलोमिटरको 35 रुपियाँ उठ्ने रे, अनि कहिले सुक्कै सुक्का कहिले बोनसै बोनस। अनि अलिकति सेड्युल किन नमिल्यो थाहा छैन। अब पानी आउनुपर्छ होइन, अहिले मैले तपाईँलाई देखाइहालेँ 2.5 किलोमिटरको 40 कि कति थियो होइन। कोही बात नहीं, चलेगा भाइ, बोनस भन्नाले अब गोल कम्प्लिट त होला। अब इनड्राइभ त झन् हेर्ने कुरै भएन, अब इनड्राइभ झन् आजभोलि झन् सस्तो गराएको छ। इनड्राइभले होइन, एज अ पेसेन्जरले 50को ठाउँमा 30 हानेर हिँडिरहेको हुन्छ क्या। अनि पानी आयो भने पनि म अलिकति कम्पेरिजन गरौँला, पानी अलिकति दर्किनु पर्छ नि, बिचरा पेसेन्जरको सातो जान्छ कि, जसरी अहिले हाम्रो सातो गइरहेको छ नि त। त्यस्तै अब मैले पनि यो 2 दिन भयो मैले कमाइ गर्न छोडेको, गोल सेट गरेर आउँछु, आयो 8 किलोमिटरको 150 होइन, त्यो तालले त कसरी हुन्छ त यार, त्योभन्दा बरु नगर्ने भन्दै घर गइरहेको छु। अनि आज पनि मैले जम्मा 18 टिपको सेट गरेको, अब के के कस्तो कस्तो हुन्छ, पुग्यो भने ठिक छ, नत्र भने चिलमा बसिदिने हो। ल मेरो पेसेन्जरलाई फोन गर्छु है, म बोल्दा बोल्दै फेरि अहिले यता क्यान्सल होला फेरि। हेलो हजुर, कतापट्टि हो? म ठ्याक्कै सामाखुसी चोकमा थिएँ। तपाईँले देख्यो? ल देख्यो भने आउनु। हजुर हो? ए ल,
कहाँबाट कहाँ हो?
यो भिजन एन्ड भ्यालु तपाईँले हाल्नु भएको, तपाईँ हो भने चाहिँ भक्कै होला।
अँ
ल जाऊँ त।
कसरी काट्नु? अब काट्नुपर्छ।
किन काट्ने, नकाट्ने, छपक्क राख्ने। काट्नु भयो भने त यतातिर मलाई माइनस हुन्छ नि फेरि। बिस्तारै भिडभाड सुरु हुन लागेको छ। 2 दिन मैले काम नगरेको कस्तो कस्तो न्यास्रो लाग्छ क्या। अब डेली हिँड्यो भने जति भिडभाड यताउता भयो भने पनि भ्यालु राख्दैन, तर 1-2 दिन काम गरेन भने पनि कस्तो कस्तो जस्तो लाग्छ क्या। ल अब चाहिँ धेरै टाढा पनि छैन, पैसा पनि धेरै छैन, 40 रुपियाँ 2.5 किलोमिटर गर्ने कसरी प्रगति होला त यार। तेल बराबरै होला जस्तो छ। अब बिहान बिहानै 1000 रुपियाँ हालेँ, फेरि अब अहिले बिहानै हिँडेर सकेको होइन कि, 2-3 दिन अगाडि हिँडेर सकेको, 2 दिन त कामै गरेन। तर पैसा जति उठे पनि तेल चाहिँ हाल्नै पर्ने हुन्छ होइन। कोही बात नै, कोही बात नै। पैसा पनि कुन पाकेटबाट झिकौँ भन्ने दुविधा भयो क्या हो। त्यही त, अब धेरै ठाउँमा राखेपछि यस्तै हो।
40 वर्ष नि त।
हजुर हजुर, मात्र 40। ल धन्यवाद। अब म चाहिँ पोल हेरी हेरी जान्छु क्या। पोल हेरेर गयो भने फाइदा के हुन्छ भनेपछि कहाँ जान मन लागेको, कति उठेको सबै देखाउँछ नि त। अब यहाँ 2.5 किलोमिटरको 40 उठेको छ, अब मलाई 8 किलोमिटर 80 रुपियाँमा लगिदियो भने त रुनुपर्छ नि त। त्यसैले यहाँबाट हेरेर
दाइ, त्यो चाहिँ फेरि काट्नु पऱ्यो भने कहाँबाट काटाउँछ? आफै काटिहाल्छ।
कहिले आज फर्स्ट हो गर्न लागेको।
फर्स्टै म त गर्न आएको।
यहाँ मनपर्छ राइडर, तपाईँलाई राइडर मनपर्छ भने स्टार दिने होइन। Did the driver ask for more money भन्छ। तपाईँलाई मैले बढी पैसा त मागेन नि, मागेको छैन होइन। नो गर्दा पनि हुन्छ अथवा केही नगरेर यहाँ तल गएर डन गर्दा पनि हुन्छ। ल भ्याइयो। हो यस्तै छ क्या। अब अङ्ग्रेजीमा के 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 लेखिदिन्छ मान्छेले, यस भनिदिन्छ अनि हामीलाई पनि यहाँ कम्प्लेन आउँछ, तैँले पैसा बढी मागिस्, तैँले गाडी राम्रो चलाइनस्, यस्तो छ।
तपाईँलाई थाहा हुँदैन नि त।
ल अलिकति जानकारी पनि भयो त्यो दाइलाई, भर्खर फर्स्ट टाइम रहेछ। अनि यस्तै हो गाइज, अब काठमाडौँमा बसेर पठाउ गरेर कमाइ गरौँला भन्दा नसोच्दा हुन्छ है, बरु खाडी साडी कता हुन्छ आनन्द क्या। ड्युटी एउटा ड्युटी बाई ड्युटी हुन्छ। यहाँ त हेर्नु न बिहानबाट अहिलेसम्म 35 रुपियाँ यो त ओहो। यहाँ त अब तपाईँको बिहानबाट गधा जस्तो आफ्नै काम भए पनि क्या टिप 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 भन्दै हिँड्यो, अनि साँझ त 1000-1500 हुन पनि गाह्रो क्या। त्योभन्दा चाहिँ अब खाडी गइयो भने आरामसँग रिल्याक्ससँग, रिल्याक्स त नै जे होस् ड्युटीमा टाइम टु टाइम त हुन्छ। यहाँ त अनलिमिटेड हो गाइज, पैसा छैन कि अहिले, कति छैन म साँच्चै भन्छु। अब 2-3 दिन भयो अहिलेसम्म पैसा छैन, मैले 2 दिन कामै गरेन। हेर म त पोलबाटै हेरेर जाने हो, एक बरु टिप नलागोस्, कम्प्लिट नहोस्, बाइक पनि नहिँडोस् क्या। 10 किलोमिटर 100मा गयो भने के को फाइदा, त्यस्तै हिँडिहाल्छ याङ्गोले सुक्खा भयो भने त। अब 5-6 किलोमिटर छ, 95मा हिँड्न लाग्छ। बिजोग छ यार। मान्छेले याङ्गो सस्तो भयो भन्छन् होइन, अब अघि पनि मैले भनिहालेँ याङ्गो अलरेडी सस्तो नै हो। तर हेर्नु न अब इनड्राइभको नतिजा हेरौँ है, तपाईँको 8 पोइन्ट जा म साइडमै बसिरहेको छु त, 8.2 किलोमिटर पुऱ्याउन जान छ होइन, 600 मिटर 618 मिटर ल्याउन जान त्यो केही छैन, त्यो ल्याउन जानसँग सरोकारै भएन। तर डेस्टिनेसन चाहिँ 8.2 किलोमिटर छ। यो पेसेन्जरले हालेको छ जस्मिना भन्ने है, 115 रुपियाँ के, 8 दुना 16 त उठ्नुपर्ने, 160 त। यो पनि उठाउँछ केटाहरूले फेरि। यो हेरेर अब फेरि याङ्गो देखाउँछु है म तपाईँलाई। याङ्गोमा तपाईँको ल हाइएस्ट भनेको ल 5 किलोमिटर हो। अब यो जान ल्याउन जानको ठाउँ नभनौँ, जे होस् 1.3 देखाइरहेको छ। पुऱ्याउन जान 5 किलोमिटर हो, 5 किलोमिटरमा 85 उठेको छ। कति रुपियाँ घाटा लाग्यो? 20 रुपियाँको दरले 15 रुपियाँ घाटा लाग्यो होइन, 16 रुपियाँ बोनस दिएको छ क्या। मेकअप त भयो नि होइन, यहाँ पैसा पनि काटेन, तर फेरि इन्ड्राइभलाई पैसा पनि चाहियो फेरि। यहाँ अब तपाईँको 5%ले काट्छ, यस्तो छ। र मेरो चाहिँ टिप लागेको भन्दा पनि लगाएको छु, अघि नै भनिहालेँ पोल हेरेर हिँड्ने हो क्या। मैले 1.7 किलोमिटर सायद टिचिङ हस्पिटलतिर होला, त्यता जाँदैछु गाइज। कति 37 रुपियाँमा, बरु ठिक छ त, 1.5 किलोमिटर 37मा हिँडौँ त्यही फाइदा नि, 5 किलोमिटर 80-85मा हिँड्नुभन्दा त होइन। त्यही भएर अब कमाइ नहोस् खर्च पनि नहोस् भन्न चाहन्छु क्या। हिसाब गऱ्यो 2000 कमायो, अनि यसो लास्टमा कटाकुटुङ कटाएर कति बज्यो, 1000को त तेलै खायो। अनि 1000को तेल खाएर 1000 कमाउनु भन्दा त बरु 500को तेल खाओस्, अरू 500 कमाउनु ठिक होला नि त। बाइक त कमसेकम कम कुद्छ होइन, सर्भिसिङ खर्च कम आउँछ। सो अब त्यही हो, म पेसेन्जरलाई फोन गरिहाल्छु, किनभने आत्तिन्छन् कि पेसेन्जर नजिकका, टाढाको त बिन्दासले उठाउँछन्, क्यान्सलै गर्दैन, क्यान्सल गर्दै हुन्थ्यो भन्ने बेला पनि नजिककोले त झ्याप्पै क्यान्सल हो। हेलो, म लोकेसनमा छु, कता हो तपाईँ? ए ल, तपाईँले हाल्नु भएको लोकेसन चाहिँ कहाँ हो?
म मदर्स हाउस हालेको छु हजुर, तर आइरहेको देखाइरहेको छ।
आइरहेको होइन नि, मोटरसाइकल वर्कसप भन्नेनिर देखाइरहेको छ। यो तपाईँलाई फेमस ठाउँ भन्दा सृजनशील वसुन्धरा सामुदायिक भवननिर छु म। तपाईँको लोकेसन एक्ज्याक्ट यहीँ छ।
ए ल ल, अघि बिरालो देखेको छु, ल आएँ।
हस् हस्, लोकेसनमा आएर बसे पो हुन्छ त यार। अब यो नेटको प्रब्लम कहिले घुमाएको देखाउला कहिले नआएको देखाउला, सर आएर बसे त सजिलै सबैलाई। नजिकको भनेर उठाएँ होइन। अब यहाँ मैले 3 मिनट वेटिङ टाइम भ्याइयो के। अब 3 मिनट वेटिङ गर्दा पनि कस्तो आत्तिएको भन्ने लाग्यो होला, तर याङ्गोमा 4-5 मिनट त धेरै हो गाइज। अब मैले 3 मिनटमा होइन 5 मिनटमा त उसलाई त उहाँ छोडिसकेको थिएँ टिचिङ हस्पिटल, अहिलेसम्म आएको छैन यार, के भन्नु। सुन्नु न, तपाईँ जाने त हो नि है,
दामी भइरहेको छ कि मलाई।
कता हो त तपाईँ? म पनि लोकेसनमा, तपाईँ पनि लोकेसनमा भयो, हामी भयो दूरी कसो तपाईँ हो? भर्खरै निस्किरहेको छ यार, अझ देखिरहेको छैन त होइन।
म त उता पुगेर आइरहेको छु दाइ।
कता उता पुगेको, लोकेसन कता हालेको त्यता आउनु पऱ्यो नि।
दाइ
हेर्नु त वेट गरे गरे भयो म।
त्यही हुन्छ। अनि के भन्छ, म उतापट्टि आइराखेको हुन्छ प्राय।
खै मलाई त तपाईँ उता गएको जस्तो लागेन नि, कल गर्नु भएन, 4 मिनट वेट गरेँ। बरु सत्तिँदै थिएँ भन्नु न, बरु सत्तिँदै थिएँ, अलिकति टाइम लाग्यो भन्नु न।
हजुर। होइन।
याङ्गोमा समस्या त्यो हो कि पेसेन्जरहरू ढिलो आउँछ भन्छ।
होइन, म अर्को कुरा अर्को समस्या पनि भन्छु। कहिलेकाहीँ एकदम चाँडो आइदिन्छ, कहिलेकाहीँ अर्कै आइदिन्छ। कहिलेकाहीँ मेरो ढोकाको अगाडि हुन्छ, कहिलेकाहीँ हजुर जस्तो छ नि, हजुरभन्दा पनि भित्र पुगिसकेको हुन्छ कहिलेकाहीँ चाहिँ। त्यो पनि हुन्छ दाइ, त्यो पनि सुन्नु। यतैबाट गइदिनु स्ट्रेट, उता रोक्नु पर्दैन बेसरी।
हुन्छ। तपाईँ टिचिङ होइन जानु लागेको?
हजुर।
टिचिङको अगाडिको गेट अगाडिपट्टि होइन तपाईँ जाने, तर पछाडि परिरहेको छ फेरि लोकेसन, फेरि पछाडिको लोकेसन छ क्या तपाईँको।
अँ हजुर। हाँ।
टिचिङ हस्पिटल महाराजगञ्ज
त्यहाँ नि बस स्टप छ दाइ, त्यही बस स्टप हो कि?
नै हस्पिटलको गेट अगाडि त हो नि, टिचिङ हस्पिटलको गेट अगाडि होइन?
हजुर।
हो।
त्यही बस।
तपाईँले टिचिङ हस्पिटल मात्रै हान्नु भएको रहेछ, पछाडिको गेट देखाइरहेछ क्या। त्यहाँ हान्नु पऱ्यो भने टिचिङ हस्पिटल महाराजगञ्ज सडक हाल्नुपर्छ, बल्ल अगाडि देखाउँछ।
अँ।
तपाईँको जस्ट पछाडि देखाइरहेछ क्या।
ए।
अहिले सारामलाई केही भएन, लोकेसन चेन्ज। यहाँ पेसेन्जर टिप्न गाह्रो भयो के।
ए।
म त नजिकको भनेर राइड उठाएँ, फेरि याङ्गोमा 3-4 मिनट भनेको म्याक्सिमम् हो के।
हो त।
हाम्रो त
म ल मेरो म सोध्छु, हजुरको पनि ठिकै हो। मेरो चाहिँ म उतादेखि हेरिरहेको थिएँ, कहाँ छ कहाँ छ भनेर।
कल गर्नु पर्थ्यो नि त, मैले त तपाईँलाई त सबेरै कल गरेँ होइन, कन्फ्युज हुने बित्तिकै कल गर्नुपर्छ क्या। म त अब पेसेन्जरलाई बार बार कति टर्चर गरौँ भनेर म फेरि एकचोटिभन्दा बढी गर्न मन लाग्दैन। अनि 4 मिनट भइसकेपछि बल्ल चाहिँ जाने हो कि नै, कसैले त झुलाउँछ नि त।
हो र?
झुलाउँछ, कसैले दुःख दिने नियत हुन्छ क्या, त्यो भएर कल गरे हो। हाम्रो त टिप कम्प्लिट, हामीले गोल सेट गरे हुन्छ क्या, यति दिनमा यति टिप हान्ने भनेर।
अँ।
जति छिटो हामीले पिकअप ड्रप गऱ्यो अनि त्यति छिटो हामीलाई टिप हुन्छ भन्ने मात्रै हो क्या, नत्र अब एउटै टिप मात्रै भए त मजाले बस्नुहुन्थ्यो। गाह्रो छ यार सम्झाउन पनि, के भनेर सम्झाउने यार। जुन अहिले म बहिनीलाई ब्लर गरेँ होइन, त्यो बहिनीलाई मैले छोडिसकेको छु। अनि कस्तो अचम्म के, दिनमा मिनिमम भनौँ न 20-25 जना मान्छे बोकिरहेको हुन्छ, तर उहाँ बहिनी चाहिँ फर्स्ट यस्तो बहिनी माने जुन अलिकता फरक स्वभावको। मैले के बोलेको छु र होइन, लाइक अनि भिडियो नहाल्नु रे यता, कमसेकम कुनै कुनै कुरा त चेतना पनि हुन्छ त मान्छेलाई। राइडरलाई कुराउँदा कस्तो हुने रहेछ पेसेन्जरले बुझ्छ, अनि पेसेन्जर लोकेसन चेन्ज गर्दाखेरि पैसा बढ्छ कि बढ्दैन त्यो कुराहरू पेसेन्जरलाई याद हुन्छ होइन। एउटा चेतनामूलक पनि बन्छ नि त कहिलेकाहीँ भिडियोमा, सबै इन्टरटेनिङ भल्गर मात्रै हुन्छ र सुत्ने उठ्ने मात्रैका कुराहरू हुन्छ र कहिलेकाहीँ त राम्रो कुरा पनि त हुन्छ त। मैले त्यही कुरालाई गर्दाखेरि चाहिँ अहिले बहिनीले चाहिँ लास्ट क्या, अनि अङ्ग्रेजी यति दिइनँ, म त्यति अङ्ग्रेजी बुझ्दैन बुझ्न त, तर धेरै अङ्ग्रेजी दिनुभयो, त्यही भएर पुरै मैले ब्लर गरिदिएको। यति भयो त सायद चिन्दै चिन्दैन होला कसैले। अनि फेरि चढाउनेलाई पनि किचकिच अनि आउनेलाई पनि किचकिच भयो कि ऊ यहाँ टिचिङ हस्पिटलको राइडरले थाहा पाउनु भएको छ भने टिचिङ हस्पिटलको पछाडिको गेटमा देखाउँछ कि यदि महाराजगञ्ज सडक हालेन भने। अनि मैले त्यहाँ उनलाई छोडेको भए थिएँ, उनी यहाँ 500-600 मिटर हिँड्नु पर्थ्यो कि, उता ढिलो पनि भएको छ अरे। अनि मैले चाहिँ ठ्याक्कै लोकेसन अगाडिमा छोडिदिएको, अनि ठ्याक्क खै अब बढेछ क्या पैसा, फेरि 36बाट 54 भएको थियो। अनि त्यहाँ पनि किचकिच के, फेरि मैले बढाएँ होइन कि याङ्गोले सिस्टमले बढायो, किन नबुझे यस्तो पेसेन्जर पनि पर्छ तपाईँहरूलाई, के भन्ने अब मैले बुझाउनै सकेन त्यो बहिनीलाई। अब यो भिडियो हेऱ्यो भने त्यो बहिनीले बुझ्छ है। अनि अब झ्याप्प ब्रेक हानेपछि त अब झ्याप्प हान्ने भइहाल्यो त। अनि उसले पनि त झ्याप्प हानिदिएछ त ब्रेक यार। अनि हो यति कुरा त बुझ्नु हो, त्यो कम्प्रोमाइज गर्नुपर्छ क्या। अनि गाडी भन्ने अनि ट्याक्क झरेर अनि के यहाँ बाइकलाई गल्ती हुन्छ।
तिराउँछ उसले
न तिराउँछ, तिराउन त, तर किन हानिदिने त के ब्रेक? अब मैले झ्याममा ब्रेक हानेँ, मलाई पछाडिबाट कसैले हान्यो भने तिराइदिनु त, त्यो त नियत हुन्छ नि त, सिचुएसन हेरेर हो क्या। झ्याम्मै ब्रेक हाने, मैले यता छोइदिन्थेँ, उसले उता छोइदियो, मैले पनि छुनै लादियो ल्याउनु त। त्यही हो, अलिकति हेभी बाइकमा यही फरक हो क्या ब्रेकिङ सिस्टम। अनि मैले पनि छुनै लगाएको थिएँ, पाँच ब्रेक लगाएँ, अर्कोले त छोइहाल्यो धन्न। अब सिचुएसन हेरेर गाइज यस्तै हो, कभी कभार होता है भिडभाडमै। सो अब मैले इन्ड्राइभ उठाएको छु, याङ्गो स्याङ्गो चोडियो, अनि अब इन्ड्राइभ ठ्याक्कै यहाँबाट गङ्गबु बस पार्क लग्न लागेको छु। किलोमिटरमा 20 रुपियाँ परिरहेको छ।
अब टिप्पटाप्प हो क्या, टाढा जाने होइन गाइज, 6 किलोमिटर 100 रुपियाँमा जानुभन्दा बरु 1 किलोमिटर 30 रुपियाँमा जान बेटर। यो चाहिँ 3 किलोमिटरको राइड हो, 3.5 किलोमिटरको 66 हान्नु भएको छ। कोही बात नहीं, चलिङ्गे। 400-500 कमाउन पनि त भयो गाइज। बिहानबाट होइन, म अहिलेसम्म घन्टाको हिसाबले कुरा गर्ने भने 3-4 घन्टा भइसक्यो। कमाइ यार 300 रुपियाँ भएछ क्या, घन्टामा 100 रुपियाँ। यस्तै गरेर केही छैन, साँझसम्म मैले हजारै घर लगाउन पाएँ भने पनि मेरो लागि राम्रो हुनेछ। ल ट्याक्कै, ल क्यान्सल नगर्नु है, म आइरहेको छु। बस पार्क है दाजु, ल आउनुहोस्। भयो दाजु? अहम ढाका टोपी बुवा। आहा कति सुन्दर पेन्टिङ गाइज, हेर्नु त। टक्क समय मिलेको बेलामा आएर फोटो खिच्ने जस्तो डिट्टु के आर्टिस्टहरूलाई मान्नै पर्छ यार। ल यसो यतैतिर राइड परेको थियो, हेरिदिएको के, अहिलेसम्म म देखेको थिइनँ। पहिला आएको यस्तो थिइनँ के, अहिले चाहिँ सरकारले बजेट छुट्याइदिएर होला ट्याकटुक ट्याकटुक ड्याकडुक भएछ। ल मेरो पनि 1.5 किलोमिटरको राइड उठेको छ। त अब पिसाब फेर्न जान्छु गाइस, बालकान्तिमा छु, पेसेन्जर यहीँ छ भनेर।
सेकेन्ड आउनु
दाइ 15 सेकेन्डभित्र गएर आउनु मिल्छ?
पछाडि पार्किङमा लानुहोस् तपाईँ, उतैबाट छिर्नु।
15 सेकेन्ड पनि लाग्दैन दाइ,
15 सेकेन्ड त जान लागिसक्यो।
नै के स्वाटो गएर आउने हो कि एकजनालाई भेटेर।
सुन्नुहोस्, तपाईँको लागि ठाउँ प्रशस्त छ पछाडि, स्वाट्ट छिर्ने राख्ने, उतैबाट भित्र आउने, 15 सेकेन्ड होइन तपाईँलाई आधी घन्टा पनि पुग्छ।
ल यता फेरि बाइक पार्किङ गर्ने ठाउँ पनि रहेनछ।
त्यही नै हो, छ पार्किङ हो कि त्यो हस्पिटलकै पार्किङ हो।
ए ल ल ओके ओके, हुन्छ हुन्छ। मुत्न पनि पाइएन यार, बाहिर उहाँ ट्राफिकले लखट्यो, भित्र यहाँ सेक्युरिटीले लखट्यो, म कहाँ गएर मुतौँ त? मुत्न त यतै मुत्ने हो। ल रुल्स भने रुल्स हो। यतै गएर अब राखेर पिसाब फेर्न जानु पऱ्यो। ल केही छैन, राम्रो सल्लाहको लागि धन्यवाद। अब यहाँबाट छिर्ने पो कताबाट, यतैबाट छिरौँ। ओइ ओइ चक्कर लाग्यो त। ल हल्का भयो गाइस, अब जताको राइड आए पनि जान्न तयार। अघिभरि राइडको प्रेसर छुट्टै, पिसाबको प्रेसर छुट्टै थियो। अनि मलाई यहाँ हस्पिटलभित्र आएर एउटा कुराको याद आयो क्या, मलाई मात्रै अन्याय भयो भन्ने लाग्छ भने अदालत धाउनु रे त्यहाँ, किनभने धेरै देखिन्छ नि त मान्छे। अनि म मात्रै बिरामी छु भन्ने लाग्छ भने हस्पिटल आउनु रे क्या। यति धेरै खचाखच रहेछ कान्तिमा। अब यो कान्ति मात्रै होइन, अब यो जहाँको हस्पिटल पनि यस्तै क्या। भन्न खोजेको जे छ त्यसैमा चित्त बुझाउनु पर्छ। अब एकछिन यहाँ बसौँ, राइड कुरौँ। यता त मामाको हावा छैन होला नि, पानी पऱ्यो, अब चाहिँ ड्रेस लाउनु पर्छ। ल अब टक्क लगाएर घरतिर खाना खान पनि जानुपर्ने हुन्छ। 11 बज्यो, 11 बजे पानी आयो यार। ल अब बिजोग सुरु हुने भयो। बिहानभरि पानी आएन भन्ने कुरो भएको थियो, अब पानी आयो, फेरि औडा हुन लाग्यो। भाडा पनि ठ्याक्कै डबल उठेको छ। मैले चाहिँ अब यो खुसी बी भनेपछि स्वयम्भूतिरको राइड उठाएको छु। मसँग रेनकोट छ, तर फेरि मैले डबल रेनकोट लाउँदैन क्या, किनभने आधा मात्रै शरीर ढाक्छ क्या त्यसले, अनि यसले चाहिँ अलिकति फुलै हुन्छ भन्न खोजेँ हो। अब यो के हो के हो, अब पानी परे बेला अब कोही पेसेन्जर रिसाउनुहुन्छ, कोही रिसाउनु हुन्न। हेरौँ अब कौना पेसेन्जर पर्नुहुन्छ, पेसेन्जरमा पनि भर पर्छ। यस्तो पानी परिरहेछ, अझै कुराइदिइरहेछ यार, 4 मिनट भइसक्यो यार। पानी परिरहेछ, कस्तो कुराउनु भयो यार।
Control, control.
लौ न रेनकोट लाउनु त अलिकति छेक्ला। ल ट्रिप कम्प्लिट भयो। हेर्नु न, 3.5 किलोमिटर 120 ठिकै होइन त, डबलै उठ्छ क्या। बोनस पनि थियो, पर्पल पनि ब्लू पनि दुइटै जोन भएर हो। अब म यहाँबाट खाना खान जानुपर्छ। यस्तो छ, यो भयो भने आनन्द निष्पक्ष हुन्छ भनेर यो भाम गरे हो यार। कतिलाई मन पर्दैन, के हो के हो। पानी परेन भने भाडा उठ्दैन, पानी पऱ्यो भने पेसेन्जरको चित्त बुझाउन सकिन्न, पानी परे बेला पनि कुराइदिन्छन्। साह्रै चित्त दुख्छ हो गाइज यस्तो पानीमा कुराइदिँदाखेरि त। हो यो अब यो मिलाउने फुर्सद छैन के भन्नु। धन्यवाद तपाईँलाई पनि। धादिङ्गे रहेछन् बहिनी। अब ढिला नगरिकन हामी खाना खान जाउँ भन्न लागेको आधी एक घन्टा भइसक्यो। मैले चाहिँ बालाजी चोककै फेरि उठाएको छु कि, आउने बेला 70मा आएँ, जाने बेलामा 45मा के उठाइदिएँ, किनभने अब अहिले यही पनि नपाइएला जस्तो छ क्या। सिधै अगाडि हो, म फोन गर्छु। यस्तो गरौँ न त, यताबाट जाऊँ न त, यताबाट। हे प्रभु, इधर त बाटो नै होइन। ल यताबाट छ, यो लेफ्ट साइड त बन्द नहुनुपर्ने क्यारे। चले चले केटा, बन्द रहेनछ। ओहो हो, म ठ्याक्कै उल्टो आएछु कि, म जानै लाथेँ यार, कसरी बाटो छेक्थेँ यार ट्याक्सीले यार। अब बाटै छैन यार, कहाँबाट जाने यार, साटो छिरिहाल्न लाथेँ यार। यस्तो बिजोग बनाइदियो यार, कस्तो कम्पिटिसन गरिदिन्छन् कि, म निस्किनै लाग्यो हो, ठ्याक्क अगाडि गाडी सारिदिएँ क्या। यति पछाडि जानु मिल्छ, यति पछाडि जानु मिल्छ, यति ऊ यहाँ पारी छ कि मेरो मान्छे, यति पछाडि जानु न हल्का थोरै, मेरो छिरिहाल्छ। ल भयो भयो भयो। यस्तो मान्छे भिडभाडमा यस्तो टिप्न गाह्रो कि। ठ्याक्कै जाम खुल्यो यार। 45ले यहाँ 4500 चुना लाउला फेरि। रोको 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 रोको। हाँ बैठिए, बहुत दिक्कत हुआ यार मुझको, बाप रे। ल म चाहिँ खाना खान आइपुगेँ घर। कहिलेको दाँत माझेछस्? अब खाना हाल। के पाकेछ त आज? मासु मासु सम्झिने गाइस, मासुको ठाउँमा फर्सी रहेछ भात। त्यस्तै भोकले क्वाक पार्यो। 12 भनेपछि कति बज्यो? ठ्याक्कै 12:15 भएछ। कति टिप हाने है मैले? 9 टिप हानेको छु, अब 9 टिप साँझ हान्नु पर्ला। लास्टै गर्मी बढ्यो अहिले त।
1 hour later.
ल गाइज, म चाहिँ खाना खाएर पनि लगभग लगभग 2 घन्टा सुतेँ। खै के अल्छी निद्रा लागेको नि। अब चाहिँ निस्किसकेर पनि एउटा टिप उठाइसकेको छु माछा पोखरीको गरिरहेको। उता त्यत्रो पानी आएको, यतातिर पानी छैन। अब यहाँ सुरु हुन लाग्यो फेरि।
50 उरेको साथीले 70 75 लिनु, मलाई 50 लिनु।
धेरै दिन लाग्नु भयो त यार मलाई त।
Thank you.
हस् welcome दाई। 46को राइड 75 रुपियाँ क्या। कति खुसी हुन्छ यस्तो बेला त, मन गएर घपलगै अँगालो हालेर मही खाम्ला जस्तो हुन्छ।
इतनी खुशी, इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं।
हाम्रा उल्टी गिन्ती सुरु हुन लागेको छ। अब पहिला सुरु एकबाट सुरु हुन्थ्यो भने चाहिँ अब 9 8 टिप बचेको छ, 7 6 5 4 3 2 यसरी के। ल यहाँ मामा हुनुहुँदो रहेछ, साइड लगाउँ अनि त्यसपछि टक्क रेनकोट लगाउँ यार। मामा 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 तिमी मेरो मामा, म तिम्रो भान्जा। ल अब एकछिन राइडलाई मारौँ, फेरि रेनकोट लगाउँ गाइज है। ए रेनकोट लाउनुहुन्छ? ए लाउनु त, अलिकति माथिको भागभरि छेक्ला। सामाखुसी होइन?
त्यो विनायक हस्पिटलको पारिपट्टि हो।
ल ल हुन्छ, जाऊँ न, कता हुन्छ। ओहो मेरो पेसेन्जरलाई त लुछुपै बनायो यार, पाप नलागोस् है, पैसा पनि लिने। कम्प्लिट कतिको हो यार? 3500को, 3700को। ल ल पैसा लिएर आऊ बाबु, अब के गर्ने। आइगयो त पानी त, ठुलो आयो के, यस्तो ठुलो आयो। अझै यसलाई ठुलो भन्न त मिल्दैन, अब आउँदैछ अरे। ल अब यो मोबाइल पनि देखिन्न, छिटो गर बाबु। अब अर्को टिप पनि छ बाँकी, कतिवटा छ अब? 7वटा। आपने तो टाउको मात्रै फसा दिया यार, इधर हात डालो न।
हो गया।
अरे यार उल्टो हो गया, उल्टा उल्टा,
सीधा करो, सीधा करो, सीधा करो।
रोको रोको।
आप सीधा करो, हम कहाँ जाते।
ए तेरिका, आप नेपाली नहीं समझते हो?
नहीं नहीं नहीं,
नहीं बिल्कुल नहीं समझते हो।
थोड़ा बड़ा हमारा बच्चा सब यहाँ रहता है, हम आते हैं बस।
हाँ अभी बुक करने वाला आपका बेटी है?
हाँ, बेटी बेटा सब है सब।
नहीं, बुक किसने किया? बेटी ने?
बेटी की बेटी।
बेटी का बेटी और आपका नातिनी?
हाँ हाँ हाँ, नतनी, हाँ नतनी, हाँ ये समझ गया।
हाँ नातिनी, क्या बोलते हैं इसके?
हाँ चलिए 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 चलिए, अब तो हो गया, चलिए।
हाँ आपको सेट्टी कपाल ढाकिए।
अरे वाह,
मैं बहुत अच्छा जुगाड़ करता हूँ ना, इसीलिए मैं राइडर आपको आपने आपको ही राइडर बोलता हूँ।
चले अब भीगते हुए चले, कोई बात नहीं है, चलिए।
पानी परेर यति कुरा आयो अरे बुढाले यार, 5-6 मिनट कुरा आयो यार।
एक मिनट, एक मिनट, एक मिनट,
ल ढङ्ग से बस, हाँ उत्तानो गिर जाओगे तो फिर हमको दिक्कत हो जाएगा।
चलिए चलिए चलिए
ओहो हो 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 हो, अब कुछ प्रॉब्लम तो नहीं होगा ना?
चले, जो होगा होगा,
जो होगा देखा जाएगा।
हम लोग पहुंच जाएंगे।
हाँ पहुँच जाएंगे। नर्सिङ चोक लग्न लाग्यो झन् यसो। अहिले त याङ्गोमा बोनस छ नि त बजार एरियामा, त्यही भएर म यता के भन्छ हो यो नयाँ बजारतिरबाट उतै ठमेलतिर जान्छु, अनि अलिकता भए पनि होला भनेर उठाएको। बुढाले सेतै सेतो कपडा लाउनु भएको छ, अहिले सब हिलोले खतम बनाउँछ। अब रेनकोट दिएको छु दिने त के गर्नु हजुर, यस्तो पानी पऱ्यो होला पनि वेट गर्ने होला त, ट्याक्क भित्रै गएर मही खाएर बाहिर आम्ला जस्तो लाग्छ यार। के भन्नु अब, रिसाएर पनि काम छैन। किधर रोक्ने का बोल्ने न? Left,
ओ बहुत सुंदर
ओके, एक्ज्याक्ट लोकेसन है ना इधर ही?
ऊपर से मैं पैसा भेजता हूँ,
ऊपर से पैसा भेजता हूँ। कहाँ ऊपर से?
यही दुकान हमारी,
दुकान। हाँ जल्दी कर देना,
भीग जाएगा कपड़ा हमारे, ऊपर जाओ ना, भेजता हूँ।
जल्दी कर देना, इधर पार्किङ के लिए जगह नहीं है। बुढा त यार कपडै लगेर गयो त यार। म ठमेल छु अब, यहाँ मेरो याङ्गोको राइड अझै बाँकी छ नि त, 6-7वटा। ए पुगिहाल्छ नि यहाँ त। अहिले यहाँ म बजार एरिया धाउने भएर पो यहाँ इन्ड्राइभ उठाउँदै आइरहेको छु। ल राख, मैले पानी फाट्ने बित्तिकै फोन गर्नु, म ल्याउन आउँछु भनिसकेको छु। हेर्नु है यहाँ रैला पुरै बाटो ढाकेर हो क्या, यति जाम लाग्छ कि कुरै छोडिदिउँ क्या। ठ्याक्कै अफिस टाइम पनि भयो, अनि प्लस पानी के, अनि सबैको एकैचोटि मुड बेड हुने जस्तो भयो। त्यत्रो लगभग लगभग म 5 मिनट सोह्रखुट्टेमा बसेँ, 5 मिनट म अरू बाँकी 10-15 मिनटै बसेँ क्या हो। अझै पनि यो लाइन अझै खाली भएको छैन क्या।
नजिकको भनेर उठाएँ। अब यहाँ यस्तो छ विडम्बना, लगभग लगभग एउटा जाम क्रस गरेर आइयो। अब लैनचौरको जाम, ओइ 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 ओइ, झ्याप्प ब्रेक नहान न यार साथी हो। ए ओस्याउँ ओस्याउँ, यो मान्छे तलतिर नगएको यार, तलतिर त जान्दै रहेको थियो त। आम्मामा, आधी घन्टा लाग्यो यार त्यहाँबाट आउन। ठ्याक्क तपाईँको 2.5 किलोमिटर 100 रुपियाँ उठाइदियो क्या, अनि मक्क परेर अझै अफलाइनबाटै उठाइदिएको। अब हेर्नु न, यहाँ म सोह्रखुट्टेबाट यहाँ दरबार मार्ग आइपुग्नलाई, दरबार मार्ग नै सरी लाजिमबाट आइपुग्नलाई लगभग लगभग आधी घन्टा एबोभ लाग्यो क्या। अनि के भाडा महँगो भयो भनेर पनि मक्ख पर्ने है। अझ यत्रो गाडी छ, तर ट्राफिकहरू म्याक्सिमम् हुनुहुन्छ क्या आजभोलि चोक चोकमा, पहिला हेरेर धेरै ड्युटी दिनुभएको छ, तर पनि जाम पनि उत्तिकै बढिरहेको छ क्या। के गर्नु, भाडा महँगो त भयो, तर के गर्ने, यात्रा चाहिँ लामो भयो क्या, लगभग लगभग 8-10 किलोमिटरै पार गरिदिन्थ्यो होला अहिलेसम्म। गाडीकै मौका छोपेर यहाँ त अलिकता पछाडि परियो भने यहीँ रोकिदिउँ, ब्याङ्कबाट हालिदिनु होला है, इसेवामा लिमिट लगाएको छ।